के? बिचरा बाख्रा पुरा कराउँदैछ। अन्त प्रेग्नेन्ट भएको थियो अस्ति चाहिँ, ब्याउनुको लागि होला, पुरा कराउँदैछ। अब यस्तो माया लाग्दो सिचुएसन भइरहेको छ, फेरि यही टाइममा यस्तै अवस्थामा चाहिँ डग पनि ब्याउने भएछ होइन। यस्तो च्याक्ला इस्कुसको बोक्रा सुत्केरीको लागि पकाउँदैछ। यहाँ चाहिँ मम्मीले चारो पकाउँदैछ सुत्केरीलाई दिनुको लागि। के के पकायो मम्मी? खै भाइले च्याक्ला पनि ल्याइ पुऱ्याइन अरे, दोकानमा गएर अनलाइन गर्छु भन्दै थियो, कलै आएको छैन भाइको अहिलेसम्म। ए के पो भन्यो, दुईटा बोका ब्याएछ, अस्ति ब्याउने भएको थियो, आज चाहिँ राति चाहिँ नजम्मोस् भन्दै थियो मम्मीले, तर पनि राति नै जम्मेछ। दुईटा बोका जम्मेर पनि अझै यहाँ भुँडीमा चाहिँ हिँड्दैछ अरे। अब हामीले वेट गरिरहेको छ, फेरि जम्मिन्छ कि जम्मिँदैन।
खै होइन, छ रहेछ, पाठाको टाउको हिँड्दैछ।
छ रहेछ। केस अलिक राम्रो देखाउनुहोस् त एजु। यहाँ चाहिँ आप्पाले केयर गरिरहेको छ बाख्रालाई चाहिँ। आप्पालाई अलिक देखाइदिउ न टर्च चाहिँ एकछिन। यहाँ चढेर देखाउनुहोस् न सिसु जस्तो। एजे पनि यहाँ चढेर हेरिरहेको छ, सबैले हेरिरहेको छ। अझै एउटा जम्मिन्छ जस्तो छ, बसिरहेको छ। दुईटा बोका ब्याएर मजाको ब्याएछ है बिचरा।
ठुलो नै रहेछ यो चाहिँ।
आप्पा कतिखेर जस्तो जन्मेको? केही भन्नु छ? आप्पा खुसी छ दुईटा बोका ब्याएर?
कति 5 बजीतिर छ।
5 बजीतिर। खुसी भयो होला आप्पा त दुईटा बोका ब्याएर।
अब यो दुईटा बोका
खुसी भएको होइन हौ, यहाँनिर अब खुसी नै भनौँ।
खुसी भएको होइन, खुसी नै भनौँ। ल, अब ब्याउँदैन, उठ्यो त अन्त।
यसले ब्याउँदैन होला अब। कि अझै ब्याउँछ हौ?
मम्मी!
खै, टर्च त गयो त, एजे देखाउ न।